नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। आज पौष 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस र यस दिवसको अवसरमा आज हामीले यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई हामीले पूर्ण रूपमा चाहिँ स्मरण गर्न चाहन्छौँ र पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा यहाँहरू सबैलाई हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आज हामीले ढुक्कको साथमा पृथ्वी जयन्ती भन्न पाएका छौँ, तर केही समय अगाडि पृथ्वी जयन्ती मनाइरहँदाखेरिमा राष्ट्रिय विदा पनि थिएन। पृथ्वीनारायण शाहको शालिगमा थुक्ने, जुत्ताको माला लगाउने सम्मका कामहरू भएको थियो। जननायक र राष्ट्रपिता भनेर चिनिने पृथ्वीनारायण शाह नेपालको एकीकरणका एक पिता हुनुहुन्छ, उहाँलाई हामीले स्मरण गर्नुपर्छ। र यहाँसम्म आउँदाखेरिमा पृथ्वीनारायण शाहको पथलाई लिएर, पृथ्वी पथलाई लिएर विभिन्न विषयहरू पनि अगाडि बढेको देखिन्छ, बहस भएको देखिन्छ। र पृथ्वी पथ के हो, पृथ्वीनारायण शाहको जन्म जयन्ती के हो, यो देश निर्माणमा पृथ्वीनारायण शाहको योगदान के छ, आजको दिनमा पृथ्वीनारायण शाहको आवश्यकता, उहाँको पृथ्वी पथको औचित्य, सान्दर्भिकता के हो, नेपालमा राजसंस्थाको बहस पनि एकाएक चुलिएको पाइन्छ। त्यसो त हिजो राजा ज्ञानेन्द्र शाहले पनि विशेष सम्बोधन गर्नुभएको छ। सम्बोधनमा देशको लागि पहिला देशै बिग्रेको भन्ने अवस्था थियो भने अब चाहिँ देशै नरहने हो कि भन्ने अवस्था आयो भनेर उहाँले विशेष सम्बोधन गर्नुभएको छ। देश विदेशीको चङ्गुलमा फसेको, युवाहरू बाहिरिएको, देश गम्भीर सङ्कटमा भएको र आफ्नो पुर्खाले आर्जेको यो मुलुक आज नरहने हो कि भन्ने अवस्थामा पुगेको भनेर उहाँले निकै दुःख व्यक्त गर्नुभएको छ। अन्य बेलाको सम्बोधनभन्दा हिजो पौष 26 गते राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन विशेष र अर्थपूर्ण रहेको छ। त्यसो त देशको राजनीतिक घटनाक्रममा ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन। आन्दोलन पछिको राजनीतिक घटनाक्रम हेर्ने हो भने वैकल्पिक शक्तिहरूको एकता, पुराना दलको गाली गलोज र वैकल्पिक शक्तिहरूको टुटफुट र विभिन्न पार्टी निर्माण, पार्टी फुट जुटका श्रृङ्खलाहरू पनि छन्। आज हामी विशेषतः पृथ्वीनारायण शाहको योगदान, स्मरण, उहाँको यो देशप्रतिको एउटा माया, प्रेम र उहाँले गर्नुभएको योगदानको आज हामी विशेष सम्मान गर्नेछौँ, विशेष छलफल गर्नेछौँ। हामीसँग राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, अधिवक्ता त्रिलोकबहादुर चन्द हुनुहुन्छ, जो राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ। आज हामीले उहाँसँग पृथ्वीनारायण शाहको दिव्य उपदेशदेखि लिएर आएर पृथ्वीनारायण शाहको योगदान, स्मरणको विशेष समीक्षा गर्नेछौँ। स्वागत छ सर।
नमस्कार।
अब भूमिका अलिकति धेरै नै बाँधेँ मैले। त्यसो त पृथ्वीनारायण शाहलाई हामी सबैले मनमा राखेका छौँ। देशमा विभिन्न खालका व्यवस्थाहरू परिवर्तन भए होइन, 2007 सालदेखि आजसम्म 17 साल, 36 साल, 46 साल, 62 63को परिवर्तन र यहाँसम्म आउँदाखेरिमा देशमा अहिले पनि पृथ्वीनारायण शाहको योगदानलाई कसैले पनि भुल्न सक्दैन। तर बिचमा चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई भत्काउने काम भयो, थुक्ने काम भयो, जुत्ताको मालासम्म लगाइयो। यसलाई कसरी स्मरण गर्नुहुन्छ? आजको पृथ्वी जयन्तीको स्मरणलाई यहाँले कसरी सम्झाउनुहुन्छ?
सर्वप्रथम यहाँ बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। र आज 304
हो, 304औं पृथ्वी जयन्ती।
वर्षको पृथ्वी जयन्तीको उपलक्ष्यमा उहाँलाई श्रद्धा सुमन गर्न चाहन्छु र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकताको जुन दिगो एउटा नक्षत्रको रूपमा नेपाललाई उभ्याइएको छ, यसमा गौरवपूर्ण इतिहासको सम्झना गर्दै हाम्रो ऋषिमुनिहरूले बनाएको वैदिक सनातन संस्कृतिको बचाउका निमित्त आजभन्दा 304 वर्ष अगाडि जुन उहाँको यो ऐतिहासिक अविस्मरणीय then रह्यो, यसले गर्दा आज हामी नेपाली भएर बाँच्न पाएका छौँ भन्ने मैले चाहिँ गौरव र ऐतिहासिक रूपमा भन्न चाहन्छु। र आजको मितिमा नेपालमा जे जति पनि परिवर्तनहरू भए नेपालमै भए र उहाँले गर्दा नेपाल रह्यो र नेपालीहरूले त्यो गर्न पाए। चाहे 17,000 मान्छे मार्ने तत्कालीन माओवादी प्रचण्ड बाबुराम हुन् कि 46 सालमा बोल्न पाइँदैन भनेर तत्कालीन अवस्थामा नेपाली जनताका छोराछोरी मारेर प्रजातन्त्रको नाममा भ्रमलुट गरिरहेका केपी ओलीदेखि लिएर झलनाथ खनाल, माधव नेपाल लगायतका देउपा कोइरालाहरूसम्म र हिजो जेन्जीको नाममा भेन्जीको सरकारमा रमाइरहेका यी कठपुतलीहरू, यी देशद्रोही र नालायक जुन पनले हिसाबमा हिँडेका छन्, यिनीहरूसम्मको अवस्था परिवर्तन भयो। देशको अवस्था झन्झन बिग्रिँदै गयो र जति जोगी आए पनि कानै चिरेका भने जस्तो अवस्थामा भएको हुनाले नेपालीको आर्थिक वृद्धि दर घट्दै गयो र यसको सर्वोपरि जिम्मेवारी 2046 सालदेखि आजसम्म नेपालको उच्च पदमा रहेका र नेपालको उच्च पदका नेता कार्यकर्ताहरू भएर बसेका, नेताका दास भएर बसेका हरेक वर्गका, हरेक क्षेत्रका र प्राइभेट क्षेत्रका काला व्यापारीहरू र बिचौलियाहरूको जिम्मेवारी र कर्तव्य दायित्व रहन्छ। र त्यसका निमित्त अब चाहिँ तपाईँ हामी जस्तो नेपाली जनता जाग्नुपर्छ र यो स्वदेशको माटोमा माटो सुहाउँदो गणतन्त्रभित्रै नै वैदिक सनातन राज संस्थाको अपरिहार्य आवश्यकता भइसकेको हुनाले आज झन् हिजोका ती नालायक गद्दारहरू जसले पृथ्वीनारायण शाहको तस्बिरमा थुके, कालो मुसो लगाए, तिनीहरू पनि आज सम्झिरहेछन् कि हाम्रो बुवा बाजे र हाम्रो 10 पुस्ताले गर्न नसकेको इतिहास पृथ्वीनारायण शाहले बनाएको हुन् भन्ने तिनीहरूको मनस्थितिमा आउनुपर्छ। आफ्नो 3 पुस्ता भन्नु नसक्ने देशद्रोहीहरू, विदेशीको डलर खाएर बसेका यो देशका कुपुत्रहरू भन्छु म, तिनीहरूले आफ्ना देवी देवता, मठ मन्दिर, कल कारखाना, उद्योग धन्दा मात्र होइन कि आफ्नो अस्तित्व, आफ्नो संस्कृति नै मेटाउन खोजे। त्यसैको बावजुद आज जेन्जीहरू आएका हुन्, तर विडम्बना जेन्जीको नाममा त्यही बुख्याचाहरूले अहिले सत्ता सञ्चालन गरिरहेका छन्, सरकार सञ्चालन गरिरहेका छन् र नेपाली जनतालाई गुमराहमा राखेर 2 वर्ष पछाडि हुने चुनाव, विधिवत रूपमा हुने चुनाव, हामी चुनाव गराउँछु भनेर म्यान्डेट विपरीत अहिले नेपाली जनतालाई भुल भुलैयामा राखेको अवस्था हो। र आज हामी यो अनेकतामा एकता, एकतामा हार्दिकता, राष्ट्रिय अखण्डताको लागि पृथ्वीनारायण शाहले जुन यो बाटो कोरेका छन् त्यो एउटा महान एकता हो र यो एकता बल पुर्याउनका निमित्त सबै एक हुनुपर्छ। त्यो प्रजातन्त्रका नाममा होस् कि गणतन्त्रका नाममा होस् कि जुनसुकै तन्त्रको नाममा भए पनि एउटा स्वतन्त्र रूपमा नेपालमा वैदिक सनातन राज संस्थाको आवश्यकता टटकारो भइसकेको छ र यसको लागि एउटा दिगो शान्ति र स्थिरताको निमित्त र एउटा वैदिक संस्कृति बचाउनका निमित्त र राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमै नेपालका मात्रै होइन सम्पूर्ण विश्वभरिका जनताको सेक्युरिटी र हरेक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट, आर्थिक, व्यावसायिक, राजनीतिक, सामाजिक हरेक दृष्टिकोणबाट, भौगोलिक दृष्टिकोणबाट पनि एउटा नेपालमा स्थायी शक्ति भयो भने त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको गरिमा मात्रै होइन कि विश्वकै गरिमा बचाउन सक्छ र शान्तिमूलक सन्देश दिन सक्छ भनेर जुन श्री 5 पृथ्वीनारायण शाहको दुई ढुङ्गाको तरुल र गाहा नखिच्नु, कजाइ गरेर शासन गर्नु र नेपालको व्यापार व्यवसाय नेपाली उद्योग धन्दाहरूबाट गर्नु भन्ने लगायतका जुन 300-400वटा उपदेशहरू छन् तिनीहरूमध्येको प्रजा बोटा बलिया भए दरबार बलियो रहन्छ र एक आपसमा लडाइँ नगर्नु होइन, घा खिची गर्नु, कजाइ गर्नु भन्ने जुन उद्घोषहरू छन् तिनीहरूलाई नै हामी उपदेशको रूपमा मान्छौँ। र यो पृथ्वीनारायण शाह जुन बेला नेपालको एकीकरण गर्ने उमेर उनको 20-22 वर्षको उमेर हो, एउटा राजाको छोरो राजकीय रूपमा बस्दा पनि हुन्थ्यो, तर एउटा सानो गोर्खा राज्यलाई यति नेपाल भनौँ न 1836-14 पछाडि त्यो सुगौली सन्धि पछाडि गुमेको भूभाग पनि उहाँकै then अनुसार पछि बहादुर शाह, राज्यलक्ष्मी, भीमसेन थापा लगायतका, बलभद्र कुँवर, भक्ति थापा लगायतका जुन वीर वीराङ्गनाहरू अहिले पनि तिनीहरूको इतिहास पढ्दाखेरि आङ खिरिङ हुन्छ। त्यस्तो अवस्थाको इतिहास आज नामेट पार्नका निमित्त विदेशीका दलालहरू डलर खाएर नेपालको अस्मितामाथि लडाइँ गरिरहेका छन्, खिचातानी गरिरहेका छन्, नेपाली जनताहरूलाई लडाइरहेका छन् र यहाँ कुनै परमाणु बम, अटम बम फाल्नु पर्दैन, नेपाली जनताहरू अरू डलरमा बिकिरहेका छन्। धिक्कार लाग्छ तिनीहरूलाई त्यो डलरमा बिकेर नेपाली जनताहरूमाथि यसो अन्याय अत्याचार गर्ने ती गद्दारहरू एक दिन यो देशका अपराधी साबित हुनेछन्, कसुरदार साबित हुनेछन् र त्यो दिन नेपाली जनताले चाहिँ पक्कै दण्डित गर्नेछ भन्ने मलाई लाग्छ।
हजुर, त्रिलोकबहादुर चन्दज्यू, पृथ्वीनारायण शाहलाई मानिसहरूले हिंसाको बाटो रोजेका पात्रको रूपमा चिन्छन्, किनभने उनले त काटमारबाट चाहिँ राजा भएका हुन् भनेर त्यो किसिमको आरोप पनि लगाइन्छ। यसलाई के भन्नुहुन्छ यहाँ?
यो हेर्नुहोस्, नेपालमा होइन विश्वमै के थियो भने जुन बेला पृथ्वीनारायण शाह एकीकरण गरेर हिँडिरहेका थिए त्यो बेला अहिलेका यी तथाकथित भौतिकवादीहरू छन् नि, यिनीहरूले आफ्नो बुवाभन्दा बढी आमाभन्दा बढी पूजा गरेर भित्तामा झुन्ड्याएका फोटा कार्ल मार्क्स लेनिनहरू तिनीहरू 30औं वर्ष पछाडि जन्मेका थिए क्या। र जुन बेला जर्मनमा बिस्मार्क एकीकरण गर्दै थिए त्योभन्दा अगाडि 30औं वर्ष अगाडि नेपाल एकीकरण भइराखेको थियो। र जुन बेला नेपोलियन बोनापार्ट जन्मेकै थिएन नेपाल एकीकरण भइरहेको थियो। जुन बेला इटालीका केरा बाल्डी कि बाल्डी भन्ने छन् एकजना, ती पनि जन्मेका थिएनन्। अब एङ्गल्सको पनि जन्मेका थिएनन्। त्यो बेला नेपालमा एकीकरणका निमित्त पृथ्वीनारायण शाहले नेपाल एक हुनुपर्छ भन्ने मनसाय लिएर अगाडि बढेका 20 वर्षको एउटा केटो हो। र तत्कालीन अवस्थामा 20 वर्षको केटाले गोर्खा, नुवाकोट हुँदै, कान्तिपुर हुँदै, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जिते। जिते पछाडि 2200 2400मा गए। उनका छोराहरू बुहारीहरू सँगै भनौँ न विषय नगर्चेहरू, भगवत प्रसाद नाथहरू अनि उपेन्द्र कार्की लगायतका त्यो बेलाका दिग्गज व्यक्तिहरूले नेपाल एक बनाउनुपर्छ, विशाल राज्य खडा गर्नुपर्छ, अब यो जति पनि टुक्रिएर रहेका छन् एउटा भयो भने शक्ति बलियो हुन्छ र प्रजा बलिया भयो भने दरबार पनि बलियो हुन्छ भन्ने त्यो बेलाको एउटा के थियो भने यो संस्कृति जस्तै बढाउँदै जाने र सामान्य मान्छे दरबार बलियो हुन्छ।
जनता बलियो भयो भने
र सामान्य लेमेनहरूको पनि के थियो भने एउटा खेत छ भने अर्को खेत र आँखाले नदेखिने खेतहरू बढाउँदै जाने थियो। र त्यसैको जेगज खाँसम्म भनौँ न मुगल सम्राटहरूसम्म र त्यसको सिको गर्दै गएर ब्रिटिसहरूले भनौँ न, ब्रिटिसहरूले अमेरिका जुन बेला भनौँ न अहिलेको अमेरिका आफूलाई विश्वको दादा हुन्छ, त्यो बेला जुन बेला नेपालमा एकीकरण भइराखेको थियो त्यो बेला अमेरिका 30 वर्षपछिसम्म उपनिवेश थियो बेलायतको। र बेलायतका अहिले जसरी बेलायतका अधीनमा 28वटा राज्य छन्, त्यो बेला त 138 भन्दा बढी राज्यहरू देशहरू बेलायतको अधीनस्थ थिए। जापान स्वतन्त्र भएको थिएन, चीन विभिन्न देशमा टुक्रा थियो, भारतका त 100-150वटा टाकुरे राजाहरू थिए। र नेपाललाई त्यो बेला भनौँ न ब्रिटिसले पनि गिद्धे दृष्टि लगाउन नसकेको इतिहास हो। र त्यो बेला आएका दुई चारजना क्रिस्चियनहरू जुन धर्म प्रचार गरिरहेका थिए तिनलाई पनि पृथ्वीनारायण शाहले धर्म प्रचार गर्न पाइँदैन भन्ने त्यो बेला उनीहरूको देश निकाला गरिएको अवस्था हो। र त्यो देश निकाला गरिसकेका पछाडि तिनीहरूका सन्ततिहरू आज आएर डलरमा नेपाली जनतालाई किनिरहेका छन्। हिजो होली वाइनको रूपमा किनिए, आज ओली वाइनको रूपमा किनिएका छन्। हेर्नु है, अब यिनीहरूले कसरी गरे, नेपालमा कसरी अशान्ति ल्याए। तपाईँलाई विगत पञ्चायतमा त राजा महेन्द्र जतिको शक्तिशाली राजा जसले यो देशलाई, यो देशको पैसा चिनाउने होइन कि माटो पनि विश्वमा चिनायो, जसले यो देशलाई यिनीहरूले विश्वले भनेको युएनमा चिनायो, संयुक्त राज्य अमेरिका मात्रै होइन कि तपाईँको रुसमा समेत नेपाललाई चिनायो र विश्वको पहिचान दिलायो। त्यस्ता व्यक्तिलाई त गद्दार भन्ने अहिलेका यो नेता कार्यकर्ताहरू देशद्रोही हुन्। यिनीहरूले आफ्नो आमा बाबुभन्दा बढी मार्क्सलाई मान्छन्। मार्क्सको भौतिकवादी सिद्धान्त पृथ्वीनारायण शाहको ऐतिहासिक देन हो। त्यसलाई अध्ययन गर्न सक्दैनन्, तोडमोड गरेर मार्क्सका किताब नपढेका मान्छेहरू माओवाद र लेनिनवादका नारा लाउँछन्। र त्यो बेलाको समाज हेर्नु साहब कसरी बनेको छ। पृथ्वीनारायण शाहको सन्देश हरेक बच्चा बच्चालाई थाहा छ, 4 वर्ण 36 जातको फुलबारी।
हो,
अब अहिले त्यो फुलबारीलाई यिनीहरूले राष्ट्रिय गानमा चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छन्, तर संविधानमा हेर्नुहोस् तपाईँ, राणाहरू जो निरङ्कुश शासन थिए तिनीहरूले हटाएका शब्द संविधानमा राखेका छन्।
फुलका हामी।
दलित भनिएको छ, किन भन्ने दलित? यिनीहरूले बनाए कि बनाएनन्? 4-5 जना बाहुनहरू मिलेर त्यहाँ दलित राखिदिए, मधेसी राखिदिए, मुस्लिम राखिदिए, हिन्दू राखिदिए, खस राखिदिए, अनि आफूलाई अग्रगामी भन्छन्। हेर्नुहोस् है, अब हिजो युगान्तकारी घटनालाई चाहिँ यिनीहरू हिंसात्मक भन्ने, 304 वर्ष अगाडि घटना घटाएको हिजो यिनीहरूले 17,000 मान्छे जानी जानी मारेका होइनन्। प्रचण्ड बाबुरामले त्यो ट्युबहरू हेर्नुहोस् न, युट्युबहरूमा अहिले आउँछ, बाबुरामले के बुझ्दछ यो केटोले, 16 वर्षको केटोले विज्ञान र वैज्ञानिक समाजवाद? बाबुरामले बुझाएको छैन वैज्ञानिक समाजवाद भन्ने कुरा के हो। इन्डियाबाट पालित पोषित मान्छे जुन गोर्खाको इतिहास बिर्सेर भारतको इतिहास पढाउँछ त्यसले के बुझ्छ नेपाली जनतालाई? उनीहरूले दाल भात तरकारी बाहेक केही बुझेकै छैन। प्रधानमन्त्री भएर बाबुराम भट्टराईले मैले यो गरेँ भनेर एउटा काम देखाओस् न ल। 36 वर्षमा यी 36वटा प्रधानमन्त्रीले नेपालमा हामीले यो गऱ्यौँ भनेर देखाउनुहोस् न ल। प्रचण्डले 17,000 मान्छे मार्दाखेरि 5,000को जिम्मा लिए भन्ने कुरा छ नि त। 5,000 मान्छे नेपाली मारे, के को लागि मारे त? के ल्याए गणतन्त्र? कसको लागि ल्याए गणतन्त्र? कसले घोषणा गर्यो? कहाँ घोषणा गर्यो त यिनीहरूले? यो नेपालमा गर्यो नि त। यो नेपाल त पृथ्वीनारायण शाहले बनाएको हो नि त, नेतृत्व त उहाँले गरे हो नि त। नेपाली जनताका छोराछोरी मरे होला, हिंसा घट्यो होला, लुटियो होला, पिटियो होला, के पृथ्वीनारायण शाहले आफ्नो खेतबारी बनाएर राखे त? के ज्ञानेन्द्र शाहको नाममा नेपाल दर्ता गरेर राखे त अहिले? भनेपछि ओलीले ल्याएको प्रजातन्त्र, गिरिजाले ल्याएको प्रजातन्त्र, कृष्ण प्रसादले ल्याएको प्रजातन्त्र यसैको लागि हो। आज यिनीहरू खरबौँ अरबौँका पति मालिक भएका छन्, नेपाली जनताको अवस्था त्यही छ। कर्णालीमा त्यही पञ्चेको छोरो अहिले माओवादी भएको छ, त्यही पञ्चेको छोरो काङ्ग्रेस एमाले र समाजवादी भएका छन्। हुँदा हुँदा त्यही पञ्चेका छोराहरू अहिले के भएका छन् त? स्वतन्त्र पार्टीका रूपमा हिँडेका छन्। नेपाली नागरिकता च्यातेर, नेपाली पासपोर्ट च्यातेर ऊ बालेनको भाषामा एफओएल के भनेर हिँडेका व्यक्तिहरू नेपाल बनाउनु छु भनेर आएका छन्। के छ यिनीहरूको भिजन? 10-20वटा 50वटा मिडियालाई अगाडि बढाएर डलर खाएर नेपाली जनताको अस्मितामाथि धाव बोलिराखेका छन्। अहिलेको यो हाम्रो श्रीमानको सरकारलाई म च्यालेन्ज गर्छु, चुनाव गरेर के हुन्छ त ल? देशले निकास पाउँछ? 46 सालदेखि आजको मितिसम्म देशले निकास पाएको छ? कहाँ पायो ल भन्नुहोस् त? अब रक्तपात हुँदैन भन्यो 46 सालमा नेपाली जनता, तपाईँ हामी होइन जनता त्यो बेला जेबी जेन्जी भएर हिँडेको, बोल्न दिएन, बोल्न दिएन। आखिर पञ्चायतमा त हरेक कुरा बोल्न दिएकै रहेछ, शिक्षा स्वास्थ्य रोजगार रहेछ। नेपाली जनताका छोरा परशुराम चौधरी जस्ता त देशको मन्त्री भएकै रहेछन्, राष्ट्रिय अध्यक्ष भएकै रहेछ होइन। मरिचमान सिंह जस्तो एउटा नेवारको छोरो गाउँमा मास्टर भएको छोरो देशको प्रधानमन्त्री भएकै रहेछ। नवराज सुवेदी जस्ता पनि भएकै रहेछन्। हिरालाल विश्वकर्मा जस्ता र पत्रकार चित्रकार जस्ता दलितहरू पनि त मन्त्री भएकै रहेछन् त। हरेक क्षेत्रको व्यक्तित्वहरू, हरेक जातका जुन फुलबारी भनेको छ नि, त्यो सबै आएकै रहेछन् त। यिनीहरूले दोष कसरी दिए त ल हेर्नुहोस् त दरबारलाई। दरबारले आफ्नो छोरा भाइ भतिजालाई मात्रै खुवाउँछ भनेर 2-4 करोडको लागि यिनीहरूले कति हङ्गामा गरे त हेर्नुहोस् त। आज यिनीहरूका गर्लफ्रेन्ड मात्रै होइन कि यिनीहरूको घरमा काम गर्ने मान्छे मन्त्री भएका छन्, म नाम समेत दिन्छु। आज 15 वर्षसम्म समानुपातिकको नाममा यिनीहरूको श्रीमती, यिनीहरूको गर्लफ्रेन्ड, यिनीहरूको घरमा कुच्चो लाउने आउरे बाउरे ल्याइते ब्याइते समेत मन्त्री भएका छन्, राष्ट्रिय सभामा गएका छन्, विदेशी समेत गयो भने तिब्बतको भोटे आएर नेपाली के भयो, माफ गर्नु होला भोटे भने मैले, भोटे नै जात हो, यिनीहरूले संविधानमा लेखेको छ। त्यो मान्छे चाइनिज तिब्बतियन आएर यहाँ नेपालका मन्त्री भयो, त्यो पनि सामान्य होइन नि, गृह राज्य मन्त्री भएका छन्। पासपोर्ट बनाएर यिनीहरूले बेचेका छन्। त्यसको अस्मिता कहाँ गयो? हिजो कोशी कर्णाली महाकाली बेचे भने आज देशै बेच्न लागिसक्यो। हिजो महाराज धिराजको आएन वक्तव्य,
हो हो, पहिला देश बिग्रियो भन्ने मात्र चिन्ता थियो, अब देशै नरहने चिन्ता भयो भन्नुभएको।
उहाँले किन छोड्या हो त? गद्दी र श्रीपेच किन बिजा? देश बिगार्यो दरबारले भन्ने यिनी कठपुतली यिनीहरू नालायकहरूले आज पारसले एक्सिडेन्ट हो एकजना मर्दा यिनीहरूले त जानी जानी 17,000 मान्छे मारे अनि पृथ्वीनारायण शाहले हिंसा गर्यो भन्ने। अझ के भन्छन् तपाईँलाई, किर्तिपुरमा कति धार्मिक मान्छे, ए बाबा त्यो बेला जम्मा गोर्खामा 12,000 मान्छे, 12,000 मात्रै जनता छन् भन्ने यो किताबले भन्छ।
हजुर, गोर्खामा 12,000 मात्रै।
12,000 हुन्छ, 12,000 मात्रै थियो। नेपालको महेन्द्र मल्ल राजाले सबैले खाना खाएपछि खाने राजा, कति जनता थिए ल हेर्नुहोस् त, सबैको घर घरमा आगो बलेपछि धुवाँ आएपछि मात्रै तिनी खान्थे। अहिले के छ, जनता मारेर तिनीहरूलाई लुटेर तिनीहरूका घरका छोराछोरीहरूलाई पिटेर आफ्ना छोराछोरी युके अमेरिका बेलायतमा पठाएर भारतमा राखेर नेपाली जनताका छोराछोरीहरूलाई 8 पास 7 पास 9 पास तिनीहरूलाई लगेर बन्दुक भिडाएर नेपाली नेपाली मार्ने, प्रचण्ड बाबुरामहरू अग्रगामी हुने। अनि पृथ्वीनारायण शाहले 304 वर्ष अगाडि राज्य बनाउँदाखेरि चाहिँ हिंसात्मक हुने। अझ के, ज्ञानेन्द्र शाहले गद्दी के को लागि छोड्या? तिमीहरू यसरी लुट ब्रह्मलुट गर भनेर छोड्या हो र? यिनीहरूले 46 सालमा अब त देश स्वर्ग स्विजरल्यान्ड सिङ्गापुर बन्छ भन्थ्यो। यिनीहरू चाहिँ स्विजरल्यान्ड र सिङ्गापुरका मालिक भए, नेपाली जनता दास भए, शहीदहरू शालिग भए, यिनी मालिक भए। हेर्नुहोस् अब तपाईँले देख्नु भएन आज यिनीहरूको पूर्ति।
हो
हिजो मकैको रोटी र गहुँको पिठो खान नपाउने, खोले खान नपाउनेहरू आज 5 स्टारमा खाना खाइरहेछन्। कहाँबाट आयो यिनीहरूको पैसा? यिनीहरूको रगतमा नेपाली आमाको रगत बगिरहेछ, भ्रष्टाचारका पैसा बगिरहेछ। यिनीहरूले, म त्यो लेमेनको भाषा प्रयोग गर्छु, यिनीहरूले लाउने त्यो हाफ प्यान्ट कट्टुमा समेत नेपाली जनताको रगत मिसिएको छ। यिनीहरूको काहीँ बुवा बाजेको सम्पत्ति बेचेर नेपालको कर तिरेर ट्याक्स तिरेर व्यापार गरेर ल्याएको पैसा छैन, कुनै पनि नेताहरू कार्यकर्ताहरूसँग छैन। आज हेर्नुहोस् त, खरदार सुब्बाका काठमाडौँमा अरबौँका महल छन्, सचिवहरूको त बेलायतमा, अमेरिकामा, इन्डियामा, हैदराबादमा घर छन्। यहाँका सेना प्रहरी सशस्त्रहरू, निजामती कर्मचारीहरू, राजस्वका कर्मचारीहरू, अदालतका कर्मचारीहरू, न्यायाधीशहरू हेर्नुहोस् त कत्रा छन् होइन, प्राइभेट वकिलहरू, डक्टरहरू, इन्जिनियरहरू, काला व्यापारीहरू, नुन नपाउने सुनसँग सुनको चम्चाले नुन खाइरहेछ अहिले। यो अवस्था कहाँ गयो? जनता कहाँ गयो? न स्वास्थ्य छ, न शिक्षा छ, न रोजगार छ। हिजो मात्रै मैले डाटा हेरेको 48 अरब पैसा विदेशमा गयो। महावीर पुन वैज्ञानिक होइन, रोक्नु सक्छन्?
हो हो
के छ यिनको भिजन? मन्त्री बनाइदिने अनि दाल भात तरकारी पनि मन्त्रालयमा खाएर तपाईँ हामी मिडियाहरूले प्रचार गरिदिनु पर्ने, ठुलो बनाइदिनु पर्ने। ब्रिटिस कलेजलाई ठेगान लाउन सकेका छैन अनि ठुला कुरा गरेर हामीले पत्याइदिनु पर्ने।
हो
अनि वाइफाई फ्री दिए भनेर सञ्चार मन्त्रीको वाइवाई हामीले गरिदिनु पर्ने। तिनको एनटिसीको टावर बैतडीको मेरो गाउँमा लाग्दैन, ठुलो कुरा गरेर हुन्छ। इन्डियन टावर टिप्छ त्यहाँ, इन्डियन सेटेलाइट अहिले सुदूरपश्चिममा होइन कि यो नगरकोटमा पनि लाग्छ, रोक्न सके? अनि ठुला कुरा गर्छ। अन्तरिक्षमा अहिले तपाईँको नेपालमा के भइरहेछ भन्ने अमेरिकाले उतैबाट हेरिरहेछ, इन्डियाले हेरिरहेछ, चाइनाले हेरिरहेछ, अरू त अरू त छोडिदिनुहोस्, दलाई लामाले पनि हेर्ने भइसक्यो भने कहाँ पुग्यौँ? हाम्रो अस्मिता कहाँ गयो? हामी कुन ठाउँमा छौँ अहिले? कस्तो देश थियो, कस्तो भयो भनेर अनि राजाले चिन्ता नगरे कसले गर्ने? यिनी त लुट्नै आएका हुन्, लुटेकै हुन्। हतियार लुटे, ब्याङ्क लुटे, देशको अस्मिता लुटे, नारीको अस्मिता लुटे, अनि यिनीहरू परिवर्तनकारी अग्रगामी। अनि एङ्गेल्सको किताब पढ्ने। ए बाबा, जुन बेला तिम्रा लेनिनवाद, लेनिन, मार्क्स, एङ्गेल्स, बिस्मार्कहरू जन्मेका थिएनन्, त्यो दिन पृथ्वीनारायण शाहले हामी नेपाली दाजुभाइको आमा बुवा दिदी बहिनीको सहयोग लिएर नेतृत्व गरेर बनाएको देश हो। यसलाई टुक्र्याउन सक्दैनन्। आज तपाईँ सिधै हेर्नुहोस् न, संविधानभन्दा माथि गएर एमसिसी पास गर्छन् अनि अग्रगामी भन्छन्।
हजुर
विश्वको कुनै पनि देशले संविधानभन्दा माथि गएर ट्रिटी गर्न सक्छ? नेपाल एउटा देश त्यस्तो भयो अनि यिनीहरूले संविधान ठुलो भयो भन्छन्, संविधान संशोधनका कुरा गर्छन्, खरबौँ लगाएर त्यो संविधान बनाएको है।
हो
कहाँ गयो त त्यो बेला यिनीहरूको बुद्धि? त्यसका यस्तै क्रियाकलापहरूले गर्दा नवयुवा जसको हातमा IT छ, घर घरमा एक एक लाख डेढ डेढ लाखका मोबाइल, दुई दुई लाखका मोबाइल बोकेर हिँडेका छन्, यिनीहरूका हरेक कृतुत तिनीहरूसँग थाहा छ। यिनीहरूले कुनै कामै गरेका छैनन्। एउटा भनौँ न, 36 वर्षमा एउटा पूर्व पश्चिमको राजमार्ग त यो महेन्द्र राजमार्ग पछाडि यो पहाडी मार्ग राजमार्ग बनाउन सके। 10वटा सिटी बनाउँछु भने कुन चाहिँ सिटी नयाँ बनाए यिनीहरूले? बाबुरामले डिल्ली बजार र लाजिमपाटको दुई आनामा बस्ने जनतालाई भिखारी बनाएर त्यसलाई विकास भन्ने? काठमाडौँमा छ त, यहाँ मूलपानीमा जग्गा छ, बालाजुमा छ, तपाईँको थानकोटमा छ, छम्पीमा छ, त्यहाँ लगेर दसौँ दसौँ तलाका बिल्डिङहरू, त्यहाँ विश्वविद्यालयहरू, त्यहाँ हस्पिटलहरू बनाउन सके?
विदेशमा गएर एनआरएनको पैसा थुपारेर बनाएका दुई चारवटा एनआरएनले गरेका हस्पिटलहरू, विश्वविद्यालयहरू बाहेक के देख्नु भएको छ? नेपालमा सबैभन्दा बढी धनाढ्य भएका स्कुलहरू कम्युनिस्टहरूका छन्, वामपन्थीहरूका छन्।
हो।
मदन भण्डारी कलेजदेखि लिएर पुष्पलाल कलेजसम्म, मनमोहन हस्पिटलसम्म त्यो सरकारको हो। राजा महेन्द्रले आफ्नो श्रीमतीको भनौँ न बडा महारानीको सुन बेचेर बनाएको त्रिभुवन विश्वविद्यालयको हालत देख्नु भएको छ अहिले कस्तो छ? यिनीहरूको राजनीतिक कर्मीको भेडागोठ बनाएको छन्, त्यहाँ एउटा वार्षिक क्यालेन्डर निकाल्न सकेका छैनन्। यिनीहरूको प्राइभेट बनाएका कलेजहरू, काठमाडौँ विश्वविद्यालयको हालत हेर्नुहोस् त। नेपालले गर्नु नसकेका काम दुई चारवटा व्यापारी, नेपाली व्यापारीहरूले गरिरहेछन्। उनीहरूलाई लखेट्नका निमित्त यिनीहरूले अहिले के गरे त? ऐन कानुन नै कडा गरेर गोविन्द केसी जस्ता व्यक्तिहरूलाई नेपाली जनतालाई का छोराछोरीहरूले एमबिबिएस पढ्नु पाउने मार्ग बन्द गरिदिए। अब यस्ता हुटी ट्याउ पलाएर अनि पृथ्वीनारायण शाहलाई गाली गरेर नेपाल बनाउँछु भनेर हिँडेका यी नालायकहरू, देशद्रोहीहरू, गद्दार हुन्।
हजुर। अब पृथ्वीनारायण शाहको दिव्य उपदेश पृथ्वी पथको पनि बढी चर्चा हुन्छ। त्रिलोकबहादुर चन्दज्यू, तपाईँले ल्याउनु भएको पुस्तकमा हेर्दैछु दिव्य उपदेश, पृथ्वीनारायण शाहको दिव्य उपदेश के के हो, के के कुराहरू छन्, पृथ्वी पथ के हो?
यो हेर्नुहोस्, अब पृथ्वीपथ वैदिक ऋग्वेद र अर्थवेदहरूबाट उत्पत्ति भएको लाग्छ मलाई। र यो मैले यो 2010 सालमा पृथ्वी जयन्ती समारोह योगी नरहरिनाथ, यो देशको एउटा नक्षत्र हुन्, विज्ञ हुन् उहाँ। उहाँको विषयलाई लगाएर अहिलेका कुनै पनि विद्यार्थीले पिएचडी गर्न सक्छ। हरेक विषयवस्तुमा एउटै च्याप्टरमा गर्न काफी छ। यो त्यो बेला निकालेको हो, यो झोछेबाट निकालेको छ। हेर्नुहोस्, 5000 प्रति रहेछ 2010 सालमा।
2010 सालमा।
2010 सालमा यो मैले ओरिजिनल पाएन, यो मैले फोटोकपी गरेर राखेको छु। यसमा तपाईँको 29वटासम्म आएका छन् म कहाँ, त्यस पछाडि यो पाइनँ मैले। र यसमा के छ भने देश विस्तार गर्दाखेरिका कूटनीतिक मूल्य मान्यताहरू र देशलाई चाहिने व्यापारिक केन्द्र रहेछ। हेर्नुहोस्, त्यो बेला भोट र मा इलिगल सामान जान थाल्यो भनेर नेपाली त्यहाँ अहिलेका नियोग जस्तै बनाएका रहेछन् क्या बाटो बाटोमा, गौडा गौडाहरूमा। र दक्षिणको महाचतुर छ, घा नगर्नु, इख नगर्नु, शान्त भएर त्योसँग कूटनीति गर्नु। ब्रिटिस महाचतुर छ, त्योसँग सावधान रहनु। त्यो बेला भने रहेछ। हेर्नुहोस्, 304 वर्ष अगाडि। अहिलेका जुन यी नेता कार्यकर्ता छन् यिनीहरूको 304 वर्षको इतिहासै छैन। 4 पुस्ताभन्दा माथि यिनीहरू नामै भन्नु सक्दैनन् क्या। अनि के भन्छन्, पृथ्वीनारायण शाह त डुप्लिकेट पनि हो भने यिनीहरूले। हेर्नुहोस् है,
हो, त्यो फोटो नै होइन, त्यो चित्र नै अर्कै हो।
होइन यो अर्कै हो पनि भने क्या। यस्ता नालायक छन् के, बकमफुसे कुरा गर्छन् नि यिनीहरू त। हामी नेपाली जनता कस्तो भयो भने अब हावामा रेल ल्याउँछु भन्दाखेरि नि थपडी बजाउने भए होइन। अब कुस्मा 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 भन, पोखरा पोखरा भन, विन्ध्यवासिनी भन, रेल आइसक्यो भन, ए रेल आइसक्यो भनेर प्रचार गर्ने पनि हामी नेपाली जनता हौँ होइन। खान नपाए पनि मकैको रोटो र ढिँडो खान नपाए पनि 2 अरबका टावर बनाउँदाखेरि पनि ताली पिट्ने हामी नेपाली जनता हौँ। झापाको कुरा गरेँ मैले।
हो।
अहिले हरेक जिल्लामा टावर छन्, त्यो गाई भैँसी बाहेक कोही जाँदैन त्यो डाँडामा। म त बैतडीमा त एउटा वडा अध्यक्षको नाम नलिउँ, डाँडामा पोखरी बनाएका छन्, 36 लाखको बिल बजेट खाएका छन्। त्यो पोखरीमा बर्खाको पानी भरिएछ र मान्छे डुबेर मऱ्यो, भैँसी डुबेर मरे पनि आए। यस्तो विडम्बना छन्। यस्ता प्रधानलाई हामीले सम्मान्य भएर हिँड्नुपर्छ क्या, तिनीहरूलाई हो कि थुक्नुपर्ने। अब विडम्बना यहाँ के भइदियो भने अदालत जलाए, हेर्नुहोस्, सिंहदरबार जलाइदिए। जलाउनु पर्ने अरू अरूलाई थियो, गर्नुपर्ने अरू अरूलाई थियो, तर विडम्बना के भने परिचालित व्यक्तिहरूले जेनजीको नाममा त्यस्तो गरे। र यसमा त्यो पुरा छ हेर्नुहोस् आप, जनतालाई कसरी सुविधा दिने होइन, गाउँ गौँडाहरू कसरी राख्ने, सुरक्षा कसरी गर्ने, हात हतियार कसरी उत्पादन गर्ने, विदेशी जाइ लाग्यो भने त्यसलाई कसरी झिकीगट गर्ने, व्यापारका सन्धिहरू कसरी गर्ने। अब अरू अरू छोडिदिनु, अरू अरू छोडिदिनु न।
त्यो बेलामै सोचेका थिए पृथ्वीनारायण शाहले।
यसमा एउटा सबैभन्दा त्यो चार जातको फुलबारी आयो, दुई बिचको ढुङ्गा आयो, महाजनहरूलाई, सेठ व्यापारीहरूलाई कसरी तिनीहरूलाई ट्याक्स लिने, कसरी उनीहरूलाई व्यापारीको लागि सहजीकरण गर्ने, त्यो पनि छ।
अनि यसमा अर्को के छ भने यो 12,000 जुन गाउँ छन् नि तिनीहरूलाई रीतिथिति कसरी राख्ने भन्ने पनि ऐन कानुनको कुरा गरेका छ, जनताका कर्मका कुरा गरेका छन्। अरू अरू छोडिदिनु, एउटा सबैभन्दा ठुलो अहिलेको यो शासन सत्ता सञ्चालन गरिरहेका सरकारका व्यक्तिहरू जति आए नि यिनीहरूको अगाडि त्यो बेला विषय नगर्ची भन्ने पृथ्वीनारायण शाहको एकदम मनप्रिय मान्छे काशीमा एकीकरणको सिलसिलामा पनि गए। अनि त्यस पछाडि एकजना कस्तो नाम छ यसमा म बिर्सेँ, तिनलाई काजी बनाउनु भन्ने कुरा भएर रहेछ पृथ्वीनारायण शाहको नजिकको मान्छे। होइन यो मेरो पो नजिक भयो त, जनताको नजिक को छ यसलाई बुझेर ल्याउनुहोस् है भन्दाखेरि कालु पाण्डे रहेछ क्या। कालु पाण्डेलाई काजी बनाएको इतिहास छ योमा, र त्यो इतिहास हजुर हामी पढ्नु जनताको चाहना अनुसार छ।
जनताको चाहना अनुसार बनाइयो।
अब तपाईँ भन्नुहोस्, प्रचण्डले 10 वर्षमा सिङ्गापुर बनाउँछु भने कहाँ गए? कृष्ण प्रसादको नाम लिएर खाने अहिले पनि काङ्ग्रेसीहरू छन्। आज सकेसम्म मलाई लाग्छ ती दुईजना के अरे महामन्त्रीहरूले पार्टी फुटाउँछन् कि अगाडि जान्छन्, त्यो व्यक्तिवादी चरित्रका निम्ति हो, नेपालीका लागि होइन।
हो, विशेष महाधिवेशन
त्यो कहाँ गयो? कालु पाण्डेलाई त्यसरी राजाले त जे गरे पनि हुन्थ्यो नि, आफ्नै श्रीमतीलाई प्रधानमन्त्री घोषणा गरे हुँदैन थियो, भाइ भारदारलाई गर्दा हुँदैन थियो। त जनताको पक्षको मान्छे कालु पाण्डे हो भनेर नै कालु पाण्डेलाई ल्याएको हो नि त।
खोजी खोजी लिएर आइयो।
तर यहाँ के गरे त? राजा चाहिँ राजा हुनु हुँदैन रे, पुस्तावारी जानु हुँदैन रे, मर्न लाग्यो आर्यघाटमा लगेका बुढाहरू पनि पार्टी अध्यक्षै भइराख्ने जहिले पनि। त्यो के हो त? त्यो पार्टी भने त सोझा सिधा कार्यकर्तादेखि लिएर नैतिकवान चरित्रवानसम्मको लागि होला नि त। कि त्यो नेपाली काङ्ग्रेस देउपा प्राइभेट लिमिटेड हो, एमाले ओली लिमिटेड हो, राप्रपा चाहिँ पशुपति राणा र लोहनी र चन्दहरूको मात्रै हो, लिङ्गदेनको मात्रै हो भन्ने हो भने मधेस उपेन्द्र यादवकै हो, रामनारायणकै हो, महेन्द्रकै हो भनेर हिँड्ने हो भने, सिके परसाईकै हिँड्ने हो भने दलहरू किन चाहियो त? हिजो विकेन्द्रीकरणको नाममा 5वटा विकास क्षेत्रलाई 7वटा बनाउँदाखेरि यिनीहरू अग्रगामी हुने, 75 जिल्लालाई 77 जिल्ला बनाउँदाखेरि अग्रगामी परिवर्तनकारी हुने, अनि पृथ्वीनारायण शाहलाई थुक्ने। लाज लाग्नुपर्छ यिनीहरूले, अन्जुलीमा पानीमा डुबेर मर्नुपर्छ कि यस्ता नालायकहरूले। अरूले गरेको राम्रोलाई नराम्रो देख्ने, यिनीहरूले गरेको राम्रो देखाइदिउँ न त जनताहरूलाई। पृथ्वीनारायण शाह यो काममा ज्ञानेन्द्रहरू पृथ्वीनारायण शाहहरू खतम थिए, हामीले यो गरे भनेर देखाउनु त। ल हिजो राजा ज्ञानेन्द्रलाई गाली गर्नेहरूले ल राजा महा गलत थिए रे, ल सामन्ती थिए, शोषक थिए रे, यिनीहरूले भएभरका शब्दहरू थिए रे, ल त्यस्तो भाष्य भन्ने छैन हाम्रो ओमजीले आजभोलि।
हो, राजाहरूले देश लुटे भन्यो नि त।
ल यिनीहरूको भाष्य त्यो हो भने त यिनीहरूले के गरे त देखाउनु न त। ल पारसले जाँड रक्सी खाएर विथिति यिनीहरूले त जाँड रक्सी खाएर दिउँसै बलात्कार गरे भने, दिउँसै यो देशको गणतन्त्रको सभामुख अर्काको घरमा गएर बलात्कार गरेर सजाय पाएको छैन, सुन चोरेर भित्र पस्या छ कि छैन मन्त्री? यिनीहरूले आफ्ना श्रीमतीहरूलाई मन्त्री बनाएको छ कि छैन? अनि राजा छोरो राजा नभए के दास हुन्छ? अमेरिकामा राष्ट्रपतिले आफ्नो बुढीलाई राष्ट्रपति उठाएको उठाएन? ओलीले आफ्ना भाइ भतिजा साला साली सम्धि सम्धिदेखि लिएर माधव नेपाल प्रचण्ड कुन चाहिँ कसको नाम लिने, यिनीहरूको नामै लिन लाज लाग्छ के मलाई त। नेतै नै होइन यिनीहरू, यी विदेशीका दास कठपुतली, कहिले जेन्जीको आवरणमा, कहिले नेपाली जनताको आवरणमा, कहिले सशस्त्रको नाममा मान्छेलाई मार्ने, काट्ने, पिट्ने, लुट्ने, लुटाउने काम बाहेक यिनीहरूले के गर्न सकेको छैन। चाहे त्यो बाबुराम हुन्, प्रचण्ड हुन्, झलनाथ हुन्। झलनाथको हाम्रो ती म्याडमलाई जलाउनु पर्ने त कारण थिएन नि, झलनाथकै रिसले जलायो त होला नि, उहाँको त कुनै then छैन नि त।
श्रीमती हो
उहाँले त बिचरा त्यो झलनाथलाई काठमाडौँमा आश्रय दिएर लभ परेर बिहा गरे हो नि त।
हो
यिनीहरू त भागेर बसेका मान्छे हो नि त, किन मारे त, किन आगो लगाउनु पुगेको त केटाहरूले त? जानी जानी त लगाएको होइन, त्यसैलाई लगाउँछु भनेर गएको पनि होइन त्यो भिड त। तर त्यो जुन व्यक्तिले आगो लगायो त्यो त गद्दार हो, त्यो त अपराधी नै हो। तर अब प्रचण्ड बाबुराम र यो माधव नेपाल र ओलीहरूको भाषामा त त्यो त अग्रगामी हुनुपर्ने होइन र। अनि उसलाई चाहिँ सजाय गर्नु मिल्छ र?
अनि उसले 1 अरब पैसा लगेर सर्पको नाममा खान मिल्छ भने नेपाली जनताले उसलाई आगो लाउँदाखेरि त क्रान्तिकारी हो नि यिनीहरूको भाषामा है। हाम्रो भाषामा कानुनको नजरमा त त्यो अपराधी हो, कसुरदार हो, अदालतले दण्डित गर्छ, प्रहरीले अनुसन्धानमा ल्याउनु पर्छ। तर यिनीहरूको परिभाषामा त, यिनीहरूको भाष्यमा त क्रान्तिकारी होइन र। अनि यिनीहरूले पृथ्वीनारायण शाहलाई कसरी चाहिँ हिंसा भन्ने प्रमाणित गर्न सक्छन्?
हजुर, अब अन्त्यमा त्रिलोकबहादुर चन्द, पृथ्वीनारायण शाहलाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ? आजको दिनमा चाहिँ राजसंस्थाको आवश्यकता, सान्दर्भिकता के हो देशको लागि चाहिँ पृथ्वीनारायण शाहको जयन्ती मनाइरहँदाखेरिमा?
मैले अघि पनि भने, सारा वृत्तान्त नेपालको उद्गम जसरी वैदिक ऋषि मुनिहरूबाट भयो, त्यसरी त्यसको बचाउ, सुरक्षा, कूटनीतिक मूल्य मान्यता, मर्यादा, जुन आज हामी पञ्चशीलमा आधारित, यी गणतन्त्रकारले पनि पञ्चशील पञ्चशील भन्दै हिँड्छन्, त्यो लगायतको सामरिक महत्त्व, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, सामाजिक, आर्थिक, राजनीतिक जुन एउटा नेपालको हकमा दिएर गए, यो ठुलो योगदान छ। यसलाई कुनै तुलना गर्न सकिँदैन, अतुलनीय छ। र यसलाई संरक्षण यदि अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नेपाली कम्युनिस्ट, मधेसवादी, डलरवादी जोसुकै वर्गले पनि यदि संरक्षण गर्न सकेन भने, हिजो महाराज धीराजले भने जस्तै हिजो बिगारे बिग्रियो भन्ने चिन्ता थियो, आज देश रहँदैन कि, देश विघटन हुँदैन कि भन्ने उहाँको यो चिन्ता पहिलादेखि नै आइरहेछ। तर उहाँ स्वयं पनि बाटो बिर्स्या हो कि जस्तो पनि लाग्छ है मलाई। उहाँले यो गद्दी त्याग्नै नहुने बुझेकै थियो नि नेपाली जनता के हो भन्ने कुरा। त्यस कारणले म अन्यथा पनि बोल्या हुन सक्छु, त्यसको लागि म यो दलीय भागभण्डामा परेका नेपाली जनता दाजुभाइहरूसँग माफी पनि माग्न चाहन्छु, किनभने कसैलाई ठेस पुग्ने गरी बोलिया हुन्छ नि त, आफूले जे देख्यो त्यही बोल्ने, कसैको लिनु दिनु छैन। हेर्नुहोस्, हामी नेपाल बनाउनु भनेर नेपाली भएर बाँच्न आएको, मलाई अमेरिका जानु पनि छैन, बेलायत जानु पनि छैन, कसैको भाँडा माझ्नु पनि छैन, यहीँ गर्ने हो, जे गरे पनि यहीँ गरिन्छ, यहीँ बसिन्छ, यहीँ मरिन्छ। आज 36 वर्ष रेगुलर भयो, जानी नजानी राज संस्था वैदिक सनातन धर्मको बारेमा बोल्दै हिँडेको र त्यही बेलादेखि लागियो। र मेरा त्यो बेलाका श्रद्धेय गुरु भनौँ न, सूर्यबहादुर थापा, अब डाक्टर लोहनी भयो, लोकेन बहादुर चन्द, राजेश्वर देवकोटा जस्तो र मरिचमान जस्तो एउटा दिग्गज राष्ट्रवादीसँग बसियो र नेपाललाई चाहिँ एउटा राष्ट्रवादी केन्द्रको रूपमा हब बनाउनु पर्छ भन्ने हिसाबमा हिँडियो। र महाराज धीराजको हिजोको त्यो उसलाई पनि उहाँले अब एक्सन गर्नै पर्छ र उहाँको वरिपरि रहेका ते आउरे ब्याउरे ल्याइते यिनीहरूलाई राख्यो भने राज संस्था पनि आउँदैन। राज संस्था आउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश छ, घा नगर्नु, कजाइ गर्नु, प्रजा मोटा बलिया दरबार बलियो रहन्छ, व्यापारीहरूलाई कर लगाउनु तर अनुचित कर नलगाउनु, गौँडा गौँडामा नेपाली जनता जो असल छन् इमान्दार तिनीहरूलाई राख्नु, हात हतियार नेपालीको हिसाबमा उत्पादन गर्नु र सेनालाई कजाइ गरेर अगाडि बढाउनु, होइन, विदेशी चतुरहरू छन् तिनीहरूसँग गाहा राख्नु। 115-20 वटा त तपाईँ पढ्नुभयो भने यो एउटा यो अहिलेको ट्रम्पले पनि यो पढ्नु सक्दैन, त्यति कुटनीति छ। उसले आफ्नो देशको रक्षाको लागि राति नाइट भिजन गरेर अर्काको देशको राष्ट्रपति उठाउन सक्छ भने नेपाली जनतालाई जनता मार्नेहरूलाई सत्ता छोडेर आफू गद्दी त्याग्न पाउँदैन र ऊ गद्दी त्यागेको औचित्य पनि प्रमाणित हुन सक्दैन। त्यस कारणले के हो भने राष्ट्रिय अस्मिता, दिगो शान्ति र स्थायित्वका निमित्त र अहिले यो दलहरूको भाँड भाँड र यिनीहरूको गार्जेनका निमित्त पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि दिगो शक्तिको रूपमा राजकीय शक्ति हो राजा भनेको। राजा भनेको एउटा सभ्यता हो। हेर्नुहोस्, ओली भनेको सभ्यता होइन, यिनीहरूको कुनै इतिहासै छैन, यी लगायतका तमाम कसैको इतिहासै छैन, तर राज संस्थाको इतिहास छ, वैदिकतासँग जोडिएको छ, यी देशका नक्षत्र हुन् र असल पात्र हुन्। होला कुनै काम गर्दाखेरि काहीँ बिग्रिन्छ, नबिग्रिने होइन, man is a mistake of bundle भनेको छ नि। एङ्गल्सले पनि भौतिकवाद सुधारेको छ, अझै मार्क्सवादले त वैज्ञानिक भौतिकवाद सुधारेको छ। त्यो वैज्ञानिक भौतिक समाजवाद अहिलेका नेपालका कम्युनिस्टहरूमा लागू हुँदैन, किनभने यिनीहरूको राष्ट्रियतै हुँदैन। जहाँ बस्यो त्यसैलाई राज्य मान्छन्, त्यहीँ लुट्छन्, त्यहीँ खान्छन्। मजदुरको नाममा उठाएको अरबौँ फन्ड छ, कुनै मजदुरको बिमा छैन यिनीहरूको। नेपाल मजदुर सङ्गठन छन् नि यिनीहरूका, कुनै पनि मजदुरको छैन। अस्ति एउटा मजदुर नेता बोल्दा बोल्दा मऱ्यो, बिमा छैन, त्यसको घरबार बिग्रिसक्यो, छोराछोरी उठीबास भइसके, अवस्था यस्तो छ। यिनीहरूले त जनतालाई फार फर होइन, फर जनताको लागि हो नि त democracy, for the public, for public होइन, फार FAR बनाइसके, BUY बनाइसके पब्लिक, बाई पब्लिक हो नि, BY public हो नि, त्यो होइन, BUY पब्लिकलाई किन राज गर। अहिले पनि त्यही अवस्था हो। त्यस कारणले के हो भने अहिले पनि जति पनि हामी युवा दाजुभाइ दिदीबहिनीहरू छौँ, हाम्रा आमा बाउ सरहका बुजुर्गहरू छन्, तिनीहरूको उपदेश लिनु भनेको छ। त्यो यसमा छ यो किताबमा, त्यो उपदेश लिनुपर्छ, गर्नुपर्छ। र महाराज धिराजले गाइड गरेका कुराहरू जो दिग्दर्शन छन् पृथ्वीनारायण शाहका, त्यो नै पृथ्वी पथ हो, बाटो हो। यो कुनै टप्पर टुइयाले लेखेर ल्याएर प्रचण्ड पथ घोषणा गरे जस्तो होइन। बाबुरामले लेखेको थेसिस नेपाललाई लागू गर्नुपर्छ भन्ने होइन। यो देश वैदिक सनातन कालदेखि लागू भएका ऋग्वेदहरू, यजुर्वेदहरू, उपनिषदहरूले बनाएको देश हो। तिनीहरू लागू गर्यो भने पुग्छ। अहिलेको संविधान 3 घन्टामा योभन्दा राम्रो र उत्कृष्ट संविधान 3 पेजमा म लेखिदिन्छु, कोही चाहिँदैन। नेपाली जनता अहिले त्यति ताकतवर भइसके, त्यति बुझक्कड भइसके, काम गर्ने मौका दिनुपर्छ नेपाली जनताहरूलाई। त्यो विदेश जाने 48 अरब, श्रमबाट जाने 42 अरब, यहाँ एउटै यो नारायणी नदीमा लगानी गर्ने हो भने तपाईँको 10 ठाउँमा विद्युत गृहहरू बन्छन्। नेपालका त्यति अपार जलशक्ति छन्, पानी बेचेर नेपाल धनी हुन सक्छ। अब कृषि भनेको छ, औजार कारखाना केही छैन, वैज्ञानिक भनेको छ, बुवा बाजेले बनाएका बेल्चा गैँठी बालुवा बेचेर त्यसलाई वैज्ञानिकता दिएको छ। इन्डिया अहिले पानीबाट के अरे गाडी चलाउनेमा पुगिसक्यो, हामी पेट्रोल भएको ग्यास उत्पादन गर्न सकिरहेको छैनौँ। युरेनियम नेपालमा छ, सुनखानी छ, सब छ यसमा, त्यो अनुसारको काम पनि गरेका छन्। म बैतडीकै उदाहरण दिन्छु। म इन्डियाबाट आउँदाखेरि बैतडीमा उत्पादन भएको लोहा फलाम खानी छ, त्यो बन्द छ अहिले। बैतडीमा साबुन उद्योग छ, बन्द छ। त्यहाँ प्रधानमन्त्री भए, मन्त्री भए, उद्योग मन्त्री पनि भए, तर तिनीहरूले एउटा सियो बनाउने फ्याक्ट्री उत्पादन गर्न सकेन। देउपा त 7 चोटि प्रधानमन्त्री हुनु बसेका मान्छे होइन। सुदूरपश्चिममा देउपाले एउटा गतिलो हस्पिटल खोल्न सकेन। बल्ल तल्ल एउटा त्यो विश्वविद्यालयको नाममा नेपाल सरकारले बनाएको भेडी गोठाला बसिराखेका छन्।
हस्
तपाईँ हामीले आवाज उठाउँदाखेरि आज त्यो चल्यो। पूर्वाञ्चलमा त टावर मात्रै बने, कहीँ के हुन सकेको छैन। खालि के भनेको छ भने नेपाली जनताले बोल्न पाए, ए खाना दिनु परेन नेपाली जनतालाई, बोलेर मात्रै पेट भरिन्छ। स्वास्थ्य, शिक्षा, रोजगार केही छैन।
हस्
पृथ्वीनारायण शाहलाई गाली गरेका छन् सर, अवस्था नाजुक छ।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो त्रिलोकबहादुर चन्द, जो राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। आज हामीले उहाँसँग पृथ्वी जयन्ती 304औं पृथ्वी जयन्तीको सन्दर्भमा, एकता दिवसको सन्दर्भमा पृथ्वीनारायण शाहलाई कसरी स्मरण गर्ने, पृथ्वीनारायण शाहमाथि भएका आक्रमण, थुक्ने काम भयो, जुत्ताको माला लगाउने काम भयो, शालिग भत्काउने काम भयो, यसलाई कसरी हेर्ने, पृथ्वीनारायण शाहको दिव्य उपदेश पृथ्वी पथ के हो र आजसम्म आइपुग्दाखेरिमा पृथ्वीनारायण शाहको सान्दर्भिकता, आवश्यकता, औचित्य, महत्त्व के हो, यो विषयमा रहेर आज हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस, यहाँहरू सबैलाई फेरि पनि शुभकामना। पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गरौँ र उहाँको बाटो, सही बाटोलाई अवलम्बन गरौँ भन्ने यहाँहरू सबैलाई आग्रह गर्दै आजको लागि पनि कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। नमस्कार।